छिटो पक्राउ गर्नुहोस् त तोपबहादुर रायमाझीलाई। कहाँ छ? विदेशमा छ भने इन्टरपोल ल्याएर झिक्न सकिन्छ। सन्दीप लामिछानेलाई चाहिँ एउटा राष्ट्रिय खेलाडीलाई चाहिँ कस्तो कडा रूपमा एक्सन लियो नेपालको कानुनले? तोपबहादुर रायमाझी कहाँ के बुटोलमा लुकेर बसे? नेपालको कुन कुना लुकेर बस्छन्?
तपाईँ रविको झोले होइन, होइन जुन रूपमा भन्ने
रविको मात्र होइन क्या, कुनै पनि पार्टीको झोला होइन क्या, यसरी भन्नु कुनै पनि स्वतन्त्र छु अहिलेसम्म कसैको,
तपाईँ कुनै पनि पार्टीको होइन, राम्रोलाई राम्रो भन्न सक्नुहुन्छ तपाईँ।
चाहे हामी कुनै पनि पार्टीको खोलोडेको मान्छे होइन, राम्रो गर्ने पार्टीको नेता अथवा जोसुकै सरकार पनि राम्रो गर्ने सरकारलाई सेल्युट गर्न चाहन्छौँ।
यो काम राम्रो होइन, ठ्याक्कै भनिदिनुहोस्।
यो राम्रो हो प्रचण्ड, त्यही त राम्रो गरेको छ प्रचण्डले। अब पक्राउ गरेर कारवाही गरेर देखाउनुपर्छ, अझ बढी हामी राम्रो सोच्छौँ भन्ने।
प्रचण्ड सरकारले भ्रष्टाचारीका फाइल खोलिरहेको छ, रवि भ्रष्टाचारीको फाइल खोल्नुपर्छ भन्ने मान्छे सरकारमा नरहेर प्रतिपक्षमा गयो भनेर जुन रूपमा आरोप लगाइरहेको छ नि, रवि के भ्रष्टाचारीले साथ दिएको हो के हो?
सरी रवि लामिछाने यस्तो नसोचौँ न, सरी प्लिज, मेरो ड्याडी हो, मेरो ड्याडी अहिले
तपाईँ माओवादीको कार्यकर्ता हो पहिला, तपाईँको बाउ होइन, तपाईँको बुवा माओवादीको एकदमै खुङखार हो, स्वीकार छातीमा हात लागेर स्वीकार।
हो, मेरो ड्याडी अहिले पनि हो नि, त मर तर म भोट माओवादीले हाल्छु, म तर त्यो तैँले भनेको ठाउँमा भोट हाल्दिनँ भन्ने मेरो ड्याडी त्यस्तो विचार भएको मान्छे।
तपाईँ माओवादीको मान्छे हो नि तपाईँको ड्याडी।
मेरो ड्याडीले त्यो माओवादी सङ्घर्ष कसले गरे? हा, कम रगत के अरे पसिना बगाएको छ मेरो बाउले। रवि बिना त पक्राउ गर्न रोकिने होइन नि त। गृहमन्त्री रविकै खाँचो छ र भने, गृहमन्त्री तुरुन्तै गर्न सक्छ नि यार, प्रचण्डले तुरुन्तै गर्न सक्छ नि। रवि लामिछाने सरकारमा गयो भने चाहिँ अनि पक्राउ हुन्छ, त्यो तोपबहादुर रायमाझी लगायत केही भ्रष्टाचार गर्नेहरू नगए नहुने हो।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी, यतिखेर हाम्रो साथमा ह्यान्सी ब्रो हुनुहुन्छ। ह्यान्सी ब्रो, तपाईँलाई स्वागत छ।
धन्यवाद हजुर।
पछिल्लो समय भ्रष्टाचारीका फाइलहरू एकपछि अर्को प्रचण्ड सरकारले एकदमै जुझारु तरिकाले खोलिरहेको छ, यो विषयलाई कसरी लिनुहुन्छ?
प्रचण्ड सरकारले अब योभन्दा अगाडि केही पनि लछारपाटो लगाएको होइन, तर यो फाइल खोतल्नु, यो कुरा अगाडि ल्याउनु चाहिँ प्रचण्ड सरकार यो राम्रो पक्ष हो र यो कुराले चाहिँ राम्रो पनि गरे हो। र यो कुरा बाहिर त आयो, अब आधिकारिक मान्छे मुख्य मान्छेलाई पक्राउ पुर्जी जारी भएको छ, मान्छे फरार छन्, पक्राउ भएको छैन। छिटोभन्दा छिटो तोपबहादुर रायमाझी र त्यसमा संलग्न को को छन्, काङ्ग्रेस एमाले अथवा प्रचण्डकै पार्टीभित्र को को छन्, यी सबैलाई चाहिँ अनुसन्धान गरेर चाहिँ पक्राउ गरेर चाहिँ छानबिन गरेर चाहिँ यो कुरा के हो पत्ता लगाएर चाहिँ कानुन रूपमा यिनीहरूलाई कारबाही गर्यो भने प्रचण्ड सरकारको यो एउटा राम्रो सफलताको काम हो।
होइन ह्यान्सी ब्रो, तपाईँहरू त प्रचण्ड सरकारले जति राम्रो काम गरे पनि विरोध मात्रै गर्न जन्मेको हो भनेर तपाईँमाथि आरोप लाग्छ नि त।
विरोध होइन, सुन्नुहोस् न, एउटा सुन्नुहोस् न, अनि विरोध गर्ने काम नगरे काम गरिसकेपछि वाउ प्रचण्ड राम्रो गर्यो हजुर भन्दै कि नमस्कार हजुर वाउ गुड जब भन्ने त होइन नि त।
तपाईँ विरोध मात्रै गर्न जन्मेको हो, राम्रो गरे पनि विरोध गर्नुहुन्छ अरे।
कसले भने राम्रो? अहिले मैले भने त ल यो प्रचण्ड सरकारको पाला भयो नि त अहिले होइन, यो त प्रचण्डकै सरकारको पाला भएपछि त प्रचण्डले गराइदिएको नि त। यो यस्ता भ्रष्टाचारको फाइल त योभन्दा अगाडि
आयल निगमका मान्छेहरूलाई समातिएको छ, थाहा छ कि नै, करोडौँ भ्रष्टाचार।
छ। यसमा प्रचण्ड सरकार, मैले भने नि राम्रो गर्ने पार्टीले चाहे हामी कुनै पनि पार्टीको खोलोडेको मान्छे होइन, राम्रो गर्ने पार्टीको नेता अथवा जोसुकै सरकार पनि राम्रो गर्ने सरकारलाई सेल्युट गर्न चाहन्छौँ।
यो काम राम्रो होइन, ठ्याक्कै भनिदिनुहोस्।
यो राम्रो हो प्रचण्ड, त्यही त राम्रो गरेको छ प्रचण्डले। अब पक्राउ गरेर कारवाही गरेर देखाउनुपर्छ, अझ बढी हामी राम्रो सोच्छौँ भन्ने कुरा हो क्या। खोइ त यो त तोपबहादुर रायमाझी फरार छन्। केपी शर्मा ओलीको कुरा सुन्दाखेरि चाहिँ केपी शर्मा ओलीले चाहिँ तोपबहादुरलाई पक्राउ गर्नु हुँदैन भन्ने टाइपले चाहिँ आफ्नो चाहिँ व्यवहार राख्दै आउनु भएको छ। त्यसपछि गएर चाहिँ गृहमन्त्री पहिलाको चाहिँ रामबहादुर थापा बादलको कुरा जोडेको छ, बालकृष्ण खाँडदेखि लगायतका काङ्ग्रेसका अरू चाहिँ मान्छेहरूको पनि नाम जोडेको छ। यहाँ दुनियाँ छ, यी
त्यसो भए तपाईँ रविको झोले होइन, होइन जुन रूपमा भन्ने
रविको मात्र होइन क्या, कुनै पनि पार्टीको झोला होइन क्या, यसरी भन्नु कुनै पनि स्वतन्त्र छु अहिलेसम्म कसैको।
तपाईँ कुनै पनि पार्टीको होइन, राम्रोलाई राम्रो भन्न सक्नुहुन्छ तपाईँ।
र म सुन्नु, प्रचण्डको विरोध पनि गर्छु हो, काङ्ग्रेसको पनि विरोध गर्छु, भोलि रविले गलत गर्यो भने रवि लामिछानेको पनि विरोध गर्छौँ कि हामीले यो 3 करोड जनताले गर्छ। तर राम्रो काम गर्दै आइरहेको यो केसलाई फाइल पल्टाउनु भनेको चाहिँ यो त राम्रो कुराको त वकालत गर्नु
अहिलेसम्म हिम्मतै गरेको थिएन, तपाईँलाई थाहा छ नि भ्रष्टाचारको फाइल पल्टाउने कसैले हिम्मत गरेको थियो?
हो। सुन्नु, कसैले नगरेको काम गरेर देखायो भने त त्यो मान्छे झन् हिट हो नि, त्यो मान्छेलाई चाहिँ राम्रो सोच्छ नि त। अब प्रचण्डले खोल्यो, त्यो त मैले पनि पोजिटिभली दिएँ नि त उहाँको बारेमा, मैले केही भने यो राम्रो कुरा हो, उहाँले कोट्याउनु भयो ल्याउनु भयो। अब उहाँ प्रधानमन्त्री हुन्छ, उहाँ त्यो गृहमन्त्री अब चाहिँ नारायण श्रेष्ठ हुनुहुन्छ, उहाँले खर रूपमा एकदम यो कुरालाई गम्भीर लिएर तुरुन्त तुरुन्तै त्यो बाबुलाई भोलि पक्राउ गरेर चाहिँ कानुनी अनुसार चाहिँ
होइन, तपाईँले पनि हिम्मत दिनु पर्यो नि त, आम जनताले पनि साथ दिनु पर्यो नि त। त्यत्रो हिम्मतिलो काम गरिरहेछन्, तपाईँहरूले विरोध गर्यो भने पनि हुन्छ त।
अरे बाबा अनि उहाँले राम्रो काम गर्नुभएको छ, पक्राउ गर्नु पर्ने हामीले बोलेको यो हामीले साथ दिएको त हो नि, कि विरोध गरे हो, यो साथ दिएको त हो नि।
तपाईँको खुल्लम साथ हुन्छ होइन, पक्राउ गर्नुहोस्।
हुन्छ हुन्छ, यसमा त जसलाई पनि साथ हुन्छ।
त्यसो भए गृहमन्त्रीले अगाडि बढ्दा हुन्छ।
गृहमन्त्रीले जसरी हुन्छ एनी how तोपबहादुरलाई पक्राउ गरेर तोपबहादुरसँग सँगमा को को छन् त? रामबहादुर थापा बादल हो, नाम जोडिया छ, अनुसन्धान गर्नु पर्यो हो। बालकृष्ण खाँड पहिलाको हो, अनुसन्धान गर्नु पर्यो। अनि कतिजना छन् यहाँ त छोरासहित लागेका छन्। तपाईँ के कुरा हुन्छ, नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाएर उनीहरूबाट चाहिँ लाखौँ रुपियाँ कति असुल गरे, असुलेर चाहिँ के भन्दा घुस लिएर चाहिँ यसरी चाहिँ मान्छेलाई विदेश पठाउनु, अमेरिका पठाउनु, यस्ता चाहिँ गिरोहलाई त यिनीहरूलाई त के भने यिनीहरूलाई त कानुन अनुसार चाहिँ छ नि 10 वर्ष जेल छ नि, यिनीहरूलाई त 20 वर्ष जेल हाल्नुपर्छ। यी भने कतिलाई ठगेन अहिलेसम्म ल विचार गर्नु त, कति जनताको पैसा मान्छेलाई ऋण गरेर लगेर दियो होला, फेरि दिने पनि त्यस्तै नेपाली जनता दिने पनि त्यस्तै आँपे छन् क्या, त्यस्तै भेडा क्या, दिएको किन? किन त एउटा कुरा घुस लिने दिने दुवैलाई छानबिन गरौँ भन्ने मेरो त्यो भनाइ पनि हो क्या।
अमेरिका जाने आशमा दिए।
अमेरिका जाने आज दियो भने त्यो नेपालको नागरिकता तय गरेर चाहिँ भुटानी शरणार्थी हुन साइन गरेर नेपाल जाने अमेरिका जाने त यहाँ उनीहरूको नै गल्ती छ क्या होइन, उनीहरूलाई पनि म राम्रो भन्दिनँ क्या, थोरै त्रुटि छ क्या। अब मलाई कसैले ल त नेपाली नागरिकता त्याग्दे अमेरिकी भुटानी शरणार्थी बनाइन्छु, त अमेरिका जान्छस् मलाई 10 लाख लिएर मैले दिएन, म त्यही पछि लाएर हिँड्नु, भोलि मेरो फ्युचर के हो? यो कुरा मैले हेर्दिनँ क्या। आफ्नो देशको रवि लामिछाने दुःख कसरी पाएको त? उहाँले त स्वीकारेको कुरालाई पनि यहाँ कति सकुन खोजे हो, अमेरिकन नागरिक पनि लिएको नेपाली पनि लिएको कति सकुन खोजे। या त भोलि केही नेपालमा केही कुराहरू आयो भने त्यो भुटानी शरणार्थीहरूलाई कसरी के आधारमा चाहिँ यिनीहरूलाई नेपाली नागरिक गर्न प्रमाणित गरिन्छ त? तिनीहरू त्यो हेरेनन् क्या, अमेरिका गएर पैसा थापिन्छ भने मात्रै हेरे। त्यही भएर चाहिँ के भने यसमा चाहिँ त्यो जाने मान्छेको पनि थोरै त्रुटि छ भन्न चाहन्छु।
अब ठ्याक्कै भ्यान्सी बरु पछिल्लो समय तपाईँ रवि लामिछानेको रूपमा खरो रूपमा पक्षमा हुनुहुन्छ, अहिले पनि हुन्छ।
अहिले पनि छु।
तपाईँले पछिल्लो समय आलोचना भइरहेको छ रवि लामिछाने जुन रूपमा अहिलेको सरकार प्रचण्ड सरकारले भ्रष्टाचारीको फाइल खोलिरहेको छ, रवि भ्रष्टाचारीको फाइल खोल्नुपर्छ भन्ने मान्छे सरकारमा नरहेर प्रतिपक्षमा गयो भनेर जुन रूपमा आरोप लगाइरहेको छ नि, रवि के भ्रष्टाचारीले साथ दिएको हो के हो?
सरी, रवि लामिछाने यस्तो नसोचौँ न।
के हो?
यदि प्रचण्ड सरकारले राम्रै गर्न खोजेको छ भने गृहमन्त्री एकदम खरो हो भने अहिलेको गृहमन्त्री 1 रुपियाँ घुस लिन्न, उहाँले उहाँको अन्तर्वार्ता हेरेको थियो, उहाँले चाहिँ 5वटा कुरा खानुहुन्न भन्नुभएको थियो क्या। सुर्ती चुरोट खान्न रे, चिया खानु पऱ्यो भने ग्रिन टी खान्छु रे, मासु मांस खान्न भनेपछि उहाँ चाहिँ पुरै शाकाहारी भन्नुभयो। अर्को कुरा के भने म अर्को चिज खान घुस खान्न भन्नुभएको छ नि। यदि म यस्तो प्रधान गृहमन्त्री हो भने छिटो पक्राउ गर्नुहोस् त त्यो बहादुर रायमाझीलाई। कहाँ छ? विदेशमा छ भने इन्टरपोल ल्याएर झिक्न सकिन्छ। सन्दीप लामिछानेलाई चाहिँ एउटा राष्ट्रिय खेलाडीलाई चाहिँ कस्तो कडा रूपमा एक्सन लियो नेपालको कानुनले? त्यो बहादुर रायमाझी कहाँ के बुटोलमा लुकेर बसे? नेपालको कुन कुना लुकेर बस्छन् अथवा कसैले लुकाएर आएछन्?
ओलीको घरमा हुनुहुन्छ भन्ने सूचना आएको छ,
तपाईँ त्यसरी नबोल्नुहोस् है, ओलीको घरमा छ भने पनि ग्यारेन्टी छैन।
अनि न्युजहरू आएका छैनन्, तपाईँले न्युज हेर्नु भएन?
ए तपाईँ मिडिया पछि नलाग्नु न। मिडियामा त अहिले के थाहा छ, मैले बलात्कार नगरे पनि फलानाले फलानाले बलात्कार गर भन्ने। यहाँ त के भने एउटा कुरो सुन्नु, मैले बलात्कार नगरे तापनि भोलि मेरो न्युज सोसियल मिडिया आयो भने छ नि म बलात्कारी नै भएँ क्या, किनकि मेरो नाम त जोड्यो नि।
अनि त्यसो भए ठ्याक्कै भनिदिनुहोस्, रवि लामिछाने भ्रष्टाचारीको संरक्षण होइन, संरक्षक होइन।
रविलाई कतापि त्यो नसोचौँ न। र सुन
अनि ठ्याक्कै विश्वासको मत फिर्ता किन लियो भन्ने
रविकै सरकार सुन, रवि लामिछाने सरकार बाहिर बसेर विश्वासको मत फिर्ता लिएर चाहिँ आफ्नो तरिकाले अगाडि बढ्छु भनेर बसिरहेको छ हो। तर रवि बिना त पक्राउ गर्न रोकिने होइन नि त। गृहमन्त्री रविकै खाँचो छ र भने गृहमन्त्री तुरुन्तै गर्न सक्छ नि यार, प्रचण्डले तुरुन्तै गर्न सक्छ नि। रवि लामिछाने सरकारमा गयो भने चाहिँ अनि चाहिँ पक्राउ हुन्छ, त्यो बहादुर रायमाझी लगायत केही भ्रष्टाचार गर्नेहरू नगए नहुने हो। भनेपछि त यो त यदि त्यही हो भने त रवि झन् हिरो भयो, रवि चाहिने छ नि त जे गर्न पनि नेपाल देशमा त। भनेपछि रवि त झन् हाइलाइटमा आउने, रविको त राम्रो पक्ष हो यो। त्यसरी पनि नजाउँ क्या। अब रवि नै चाहिन्छ, रविले गर्दा भएन, रविपट्टि नजाउनु क्या। यहाँ त मैले भ्रष्टाचारको कुरा जोड्दैछु क्या। रवि लामिछानेलाई पर्सनली सपोर्ट अहिले पनि छ,
होइन। रविका मुद्दाहरू अहिलेको सरकारले सम्बोधन गरिरहेको छ भने सरकारमा किन गएनन् भन्ने प्रश्न त गरे नि त जनताले।
अनि सम्बोधन गरे भन्दैमा सरकारमै जानुपर्छ भन्छ त्यो कुरा हो नि त। सम्बोधन गरेर सरकारमा किन जाने? आफ्नो विचार हो। सरकारमा गएर जनताको हितमा काम गर्ने रवि लामिछानेले पाउँछ कि पाउँदैन त्यो कुरा रविले विचार गरेर सरकारमा जाने चाहिँ उहाँको डिसिजन।
होइन, उहाँले मन्त्री पाउनु भएन त्यसैले जानु भएन रे।
कसले भने तपाईँलाई? मैले
ठ्याक्कै भनिदिनुहोस् त, मन्त्रीको लागि होइन
सुने दुई चारजना सामाजिक अभियन्ताहरूले भनेको सुने होइन, रवि लामिछानेले चाहिँ मन्त्रीहरू नपाएर गृहमन्त्री नपाएर सरकारबाट छुटे। ए जे पनि बोल्ने भने सोसियल हो।
होइन, राप्रपाले पनि आरोप लगाइरहेको छ सर।
राप्रपा तपाईँ यस झारेपाटी पार्टीको तपाईँ यो पार्टीको मान्छेहरूको नजोड्नु न। राप्रपा रवि लामिछानेपट्टि नजाउँ।
तपाईँले हेर्नु भएन रविन्द्र मिश्रको इन्टरभ्यू हेर्नु भएन त्यसो भए?
रविन्द्र मिश्रको काम के? त्यो रविन्द्र मिश्र त हारेर पतन भएका मान्छे, त्यस्तोको नाम पनि लिनु जरुरी छ र अहिले? उनीहरू को हुन्? गगन थापाको कुरा गर्नुहुन्छ तपाईँ, रविन्द्र मिश्रको कुरा गर्नुहुन्छ तपाईँ चाहिँ दुर्गा प्रसाईको कुरा गर्नुहुन्छ तपाईँ। पैसा भनिदिलो सबैजना हाई, भोलि पैसा लगानी गर्न सकेन भने यिनीहरू पावर र भोट किन जित्ने, यिनीहरूको कुरा नगरौँ क्या। रविन्द्र मिश्र हारेर टुवा परेर फर्किया मान्छे अस्तिभरि हारे चुनावमा, उहाँले किन ठुलो कुरा गर्नु पऱ्यो? उहाँ त को हो र? उहाँले त भनिहाल्छ रविको विरोधी हुन्, रविले राम्रो काम गरे पनि नराम्रो काम गरे हो भनेर पुष्टि गर्न सक्छन् यिनीहरूले त। यिनीहरूसँग नजोड्नु क्या। र यिनीहरूको नाम पनि म लिन चाहन्न, तपाईँले जोडिहाल्नुभयो, मलाई रिस उठ्छ यी नेताको नाम लिँदा।
बुझ्नुभयो?
अब ठ्याक्कै हेर्छु ब्रो, पछिल्लो समय अब रवि लामिछाने देशभरि म सङ्गठन बनाउँछु, अर्कोचोटि बहुमत ल्याउने तयारी गर्छु भन्नुभएको छ, आउँछ त?
किन आउँदैन? अब यो तोपबहादुर रायमाझीलाई पक्राउ गरेर यदि तोपबहादुर रायमाझीले यो कुरा गरेको यो अहिले भ्रष्टाचारको पुष्टि भयो भने छ नि, अर्घाखाँचीबाट घन्टी बज्छ। सोच्नु भएको छ नि तपाईँले, अर्घाखाँचीमा पोस्ट खाली भयो त्यहाँ, अब अर्घाखाँचीबाट घन्टी बज्छ। रविको त यो त स्वतन्त्र पार्टीलाई फाइदा प्लस पोइन्टको कुरा पनि छ क्या। एक त भ्रष्टाचारी जेल गए, नेपाली जनता खुसी हो, अर्को कुरा के स्वतन्त्र पार्टीलाई पनि खुसी, रवि लामिछाने घन्टी अर्घाखाँचीबाट ठङ्रङ्ग फेरि बज्छ, फेरि एक सिट आउने भयो, फेरि एउटा संसद फाइदा। अब यहाँ बालकृष्ण खाँडको पनि छानबिन गरौँ न, त्यहाँ पनि घन्टी बन्न सक्ला भोलि हो। यहाँ गृह रामबहादुर थापा कहाँबाट उठ्यो पहिला, अहिले हो त्यहाँ पनि बच्छ घन्टी बिस्तारै।
संसदै छैनन्।
अब रविले विस्तार गर्दै जान्छ नि त, यहाँ त फाइदा पार्टीलाई पनि फाइदा छ क्या,
अब त्यसमा जो जो मुछिए, जो जो कारबाहीमा पऱ्यो त्यहाँ घन्टी बज्छ।
स्योर बच्छ। जस्तै अब बच्चा भने ग्यारेन्टी, अस्ति अब उहाँ त संसद हो नि त होइन, अर्घाखाँची पनि बच्छ। अब बादलले हारे भए त्यो कि कुरै नगरौँ, जहाँ जहाँ सभासदहरू जित्या छन् ती सभासद तानियो भने नि त्यो ठाउँमा अर्को जान्छ, त्यो भनेको घन्टी जान्छ, स्वतन्त्र पार्टीले घन्टी बजाउँछ, फेरि स्वतन्त्र पार्टीले हाई हाई अझ माथि आउँछ क्या।
अब अहिले ठ्याक्कै सरकार पनि एकदमै तनावमा छ। अब सरकार ढल्यो भने, यदि मध्यावधि चुनावमा गयो भने, फेरि चुनाव भयो भने घन्टी बज्छ। त्यसो भए बहुमत आउँछ।
सर बहुमतैको कुरा चाहिँ नदिउँ है, किनकि बहुमतै आउँछ भने म राजनीतिक विश्लेषक होइन नि त, आउँछ म भन्दिनँ क्या। तर के हो भने
जनताको मनोभाव के छ तपाईँलाई थाहा छ नि त।
अब यो 5 वर्षसम्म रवि लामिछानेलाई मान्छेले चाहिँ एउटा परीक्षण गर्दैछन्। अब रविले के काम गर्छ, रविको स्वतन्त्र पार्टीको सिद्धान्त के हो, भिजन के हो, जनताको द्वारा काम गर्छ भने स्वतन्त्र पार्टी नेपालको पहिलो पार्टी बन्न सक्छ। भोलि राम्रो काम गरेर मै स्वतन्त्र पार्टीमा प्रवेश गर्न सक्छु क्या। हुन त छैन, हुन त म कोही पार्टीको होइन, मलाई चित्त बुझेको खुसी म सरी प्लिज, मेरो ड्याडी हो, मेरो ड्याडी अहिले
अहिलेसम्म प्रवेश गर्नु भएको छैन। अनि तपाईँ माओवादीको कार्यकर्ता हो पहिला, तपाईँको बाउ होइन, तपाईँको बुवा माओवादीको एकदमै खुङ्खार हो, स्वीकार हुन्छ, छातीमा हात लागेर स्वीकार हुन्छ।
हो, मेरो ड्याडी अहिले पनि हो नि, त मर तर म भोट माओवादीले हाल्छु, म तर त्यो तैँले भनेको ठाउँमा भोट हाल्दिनँ भन्ने मेरो ड्याडी त्यस्तो विचार भएको मान्छे हो।
तपाईँ माओवादीको मान्छे हो नि तपाईँको ड्याडी।
मेरो ड्याडीले त्यो माओवादी सङ्घर्ष कसले गरे हा? कम रगत के अरे पसिना बगाएको छ मेरो बाउले, हँ? मेरो ड्याडीले त चाहिँ
अनि असली माओवादी त तपाईँ हो नि त, तर प्योर माओवादी।
बाउ हुँदैन छोरो हुँदैन क्या, यसरी बुझ्नु न। हँ, मैले माओवादीसँग म कुनै पार्टीमा छैन।
त्यसो भए अहिले माओवादी हुँ भनेर गर्व गर्न लायक छैन।
हँ, म
म माओवादी हुँ भन्ने गर्व छैन।
फ्यामिली जोसँग लाओस् त मलाई मतलब भन, मेरो पृष्ठभूमि माओवादीबाटै आएको मान्छे हो मेरो बाउ, र मेरो बाउले माओवादीमा 4 वर्ष सङ्घर्ष गरेको छ, झोला बोकेर बम बोकेर हिँडेको छ मेरो बाउले। मेरो बाउसँग यिनीहरूले काठमाडौँ घर बनाए, मेरो बाउले के गरेन, किनकि मेरो बाउ अनएजुकेटेड हो, अशिक्षित, नपढाए मान्छेलाई उल्लीबिली बनाए, पैसाको बोरा पनि बोकाए अरे पहिला बाउलाई। तर बाउले एक सुको खाना पाएन, एक सुको हिँडमिना गरेन, दबाब थियो, ठुल्ठुलाले घर बनाए। तर बाउको अहिले पनि माओवादी नै हो, तर बाउ माओवादी हुँदा म माओवादीलाई समर्थन गर्छु भन्छ नि। यदि राम्रो काम गर्ने भोलि माओवादीलाई समर्थन गर्न सक्छु, राम्रो काम गर्ने एमाले समर्थन गर्न सक्छु, अथवा केपी ओलीको पार्टीलाई गर्न सक्छु, अथवा काङ्ग्रेसको एमाले शेरबहादुरलाई गर्न सक्छु, अथवा रवि लामिछाने। राम्रो गर्न आऊ, सबैलाई welcome छ, त्यो हिसाबले जान्छु क्या म। त्यही भएर म अहिले कोही पनि पार्टीमा छैन, कुनै पनि पार्टीको एउटा भोटर पनि होइन म, सिधा कुरो। भोलि स्वतन्त्र पार्टी राम्रो गर्ने
यदि रवि अबको यो उसमा माओवादीले भ्रष्टाचारीका सबै फाइल खोलेर भटाभट जेल हाल्यो भने तपाईँ अर्कोचोटि माओवादीलाई भोट हाल्नुहुन्छ?
यतिले नै गर्दा नि माओवादीलाई विश्वास गरेर त्यति सले माओवादीमा भोट हाल्छु न होमिनु किन म भने एउटा यति
होइन, भ्रष्टाचारीलाई जेल हाल्ने पार्टीलाई तपाईँ सपोर्ट नगर्ने भने भोट नहाल्ने।
सपोर्ट गर्छु, राम्रो कामको प्रशंसा गर्छु, भोट माओवादीलाई दिनुपर्छ भने त्यो उहाँ त्यो अधिकार होइन क्या, मेरो विचार हो क्या।
अनि
म नहाली भन्न सक्छु, अथवा स्वतन्त्रलाई दिन सक्छु, अथवा काङ्ग्रेसलाई दिन सक्छु, अथवा माओवादी जुनलाई नै हाल्छु, त्यो मेरो मर्जी हो। तर त्यो माओवादी राम्रो काम गर्दैन म माओवादीमै जान्छु भन्ने होइन क्या।
होइन बरु तपाईँ हिजोको दिनदेखि ठुला माछा ठुला माछा ठुला माछा भन्नुहुन्थ्यो नि, ठुला माछा त अहिले क्र्याप झ्यापमा पऱ्यो त, तानिए त, अहिलेसम्म तानिएका थिएन नि त।
ठुला माछा होइन यो त बाम माछा हो क्या, ठुला माछा त अझ समात्न बाँकी छ।
यो
तोप बहादुरलाई तानिसकेपछि तोप बहादुरलाई यो उ गर्ने, तोप बहादुरसँग मिल्ने हो नि के त भोलि केपी ओली नै यसमा संलग्न हो कि? यहाँ त गम्भीर कुरा छ कि वेल त्यो समुद्रमा उफ्रिने त्यो उड्ने माछा आउँछन् यहाँ, यहाँ कुरा नगर्नुहोस् क्या, नेपालमा बवाल हुन्छ।
त्यो त वेल माछा आउला जस्तो छ नि त।
अब जे होस् अब तान्नु चाहिँ पऱ्यो। अब यसो गर्नु, बालकृष्ण खानलाई पहिला पक्राउ गरौँ हो, गृहमन्त्री रामबहादुर थापा पूर्व गृहमन्त्री पहिलाको उहाँ पनि हो नि, उहाँलाई पनि पहिला पक्राउ गरौँ, त्यसपछि त्यो बाबुलाई पनि ल्याउँ, जो जसको नाम छ सबैलाई ल्याउँ न, राखेर अनुसन्धान गरौँ, भोलि पुष्टि भयो भने सबैलाई हालिदिउँ जेल हो। काला गोरा आउँछन् भ्रष्टाचारी फटाहरू, त्यो गर्नु पर्यो। यो अहिले चाहिँ प्रचण्ड सरकारले, गृहमन्त्री चाहिँ नारायण काजी श्रेष्ठले गर्नु पर्यो। यो गरेर देखाउ न, सेल्युट अहिले हान्छु, होइन भने अहिले सेल्युट गर्ने बेला भएन यिनीहरूलाई। यति गर्दैमा यति कामले मात्र जनताको मन जित्न सकिँदैन क्या। कति छन् नेपालमा काम गर्ने, यहाँ भ्रष्टाचार मात्र होइन, यहाँ विभिन्न हत्या हिंसा गरेको हत्यारा पत्ता लगाऊ पहिला, अरू पछि निर्मला पन्थाको हत्यारा त्यत्तिकै डिसमिस भएर बसेको छ। यहाँ कति छन्, कति राम्रो काम गर, सेल्युट गर्छु। चित्तबुझ्ने भोलि भोट हाल्नु छ, हुन त म एउटा पब्लिक हो, मैले भोट नहाल्दा पनि केही हुनेवाला छैन, तर एउटा भोटर त म नि हो नि। राम्रो काम गरेर जुनसुकै पार्टीलाई पनि हामी सपोर्ट गर्न सक्छौँ।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा के भन्नुहुन्छ एनजी बरु?
अन्त्यमा के भन्न चाहन्छु भने भ्रष्टाचार गर्ने, करप्सन गर्नेहरू छन्, यस्ता करप्सनकारीहरूलाई चाहिँ छिटोभन्दा छिटो नारायण काजी श्रेष्ठले एक्सनमा उत्रिनुपर्छ, तोपबहादुरलाई पक्राउ गर्नुपर्छ, नाम जोडेका जो जो छन् पक्राउ गर्नुपर्छ र प्रचण्ड सरकारले साँच्चीकै राम्रो सरकार हो भने यिनीहरूलाई छिटोभन्दा छिटो कारबाही गरेर चाहिँ जेल हाल्नुपर्छ, अनुसन्धान छिटो हुनुपर्छ। यो अनुसन्धानले अब यो कुरा सुन्दा चाहिँ तोपबहादुर भागे भागे बिस्तारै बिस्तारै यो केसै डिसमिस होला त भइसक्यो। यो कुरा गम्भीर रूपले सरकारले हेरोस् भन्न चाहन्छु, अरू केही पनि बोलिनँ।
हस्, thank you so much.
Thank you.